आओ नानीहरू, यो रातो घर भन्ने चलचित्र यो जेठको 19 गतेबाट नेपालभरि चल्दैछ हौ नानी, नानीहरूले हेरेर झन् चलाइदिनु त।
जाने हो?
ल हामी आउँछौँ नि त त्यहाँ, ल हामी आउँछौँ नि त। ल
रियल स्टोरी। के अरे याद छ एउटा चाहिँ अनुरागजीको जुन छ नि डायलग छ नि, परेन। फिल्म राम्रो छ है बहिनी।
कस्तो लाग्यो मुभी?
एकदम दामी छ, फुल इन्टरटेनिङ।
मुभी कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? एकदम दामी। रुनुभयो?
लिम्बू भाषा बिचबिचमा हालिदिएको।
करिश्मा दिदी मुभी कस्तो लाग्यो?
एकदमै राम्रो। म मुभीमा थिइनँ, त्यही दुःख लाग्यो। राम्रो स्क्रिप्ट, गुड पर्फर्मेन्स, एकदम राम्रो छ।
बेला समय बित्छ पत्तो नै हुँदैन। सबैले उत्कृष्ट काम गर्नुभएको छ। विल्सन विक्रम राई हाम्रो चाहिँ एकदम नजिकको साथी, मेरो त भान्जा होइन, हाम्रो सम्बन्ध मामा भान्जाको सम्बन्ध पनि हो। र लगायत जति पनि कलाकारहरू हुनुहुन्छ यो रातो घरभित्र सबैको चाहिँ उत्कृष्ट अभिनय रहेको छ। राम्रो छ चलचित्र।
साथीभाइहरूको जुन यो गुन्डागर्दीहरूको विषयलाई उठाएको छ, यो विषयवस्तु होइन, यो नेपालमा डनहरूको विषयलाई यो डाइरेक्सन पक्षले र राइटर पक्षले त्यसलाई विषयवस्तु बनाएको छ। डनहरूले एक अर्कामा कसरी इसिआर राख्छन्, कसरी चाहिँ प्रयोग हुन्छन्, प्रयोग बन्छन् र कसरी अन्तिममा यसको रिजल्ट के हुन्छ भन्ने विषयलाई चाहिँ सशक्त रूपबाट प्रस्तुत गरेको छ। डाइरेक्सन पक्ष सफल छ।
अति मन पर्यो। मैले अलरेडी हेरिसकेको चलचित्र हो यो। मैले जुन हाम्रो पहिला नै रिलिज, जुन हाम्रो फर्स्टमा त हामीले विदेशमा रिलिज गरेको थियो यो रातो घर होइन, मैले त्योभन्दा अगाडि हेरिसकेको थिएँ। हाम्रो सुशील अर्जुनजीले अलिकति एडिट गर्नुभएको छ अलिकति। मलाई फर्स्टभन्दा सेकेन्ड आज हेर्दा मलाई अति झनै मन पर्यो। त्यो कहानी मैले हेरिसकेपछि मतलब I already watch that movie, तर पनि मैले नयाँ मुभी हेरिरहेको छु जस्तो लाग्यो। Everything was like so new and मलाई टच गर्यो एन्ड the कहानी is perfect. सुरुदेखि एन्डसम्म कुनै पनि लाइक एउटा मिस्टेक भन्ने केही कुरै छैन जस्तो लाग्छ कि स्क्रिन प्लेदेखि लिएर कहानीको फ्लोदेखि लिएर एक्टर्सहरूको कामदेखि लिएर।
चाहिँ ग्याङ्स्टर मुभी हेरे जस्तो फिल भयो मलाई। मैले नेपाली यस्तो ग्याङ्स्टर मुभी हेर्न पाएको थिइनँ मैले। एकदमै मजा आयो र फुल इन्टरटेनिङ, एउटा मन छुन्छ, कमेडी, प्याथेटिक, इमोसन, रिभेन्ज सारा चिज छ। Wish you all the best. रातो घर टिमलाई बधाई र पछिबाट चल्दैछ, अग्रिम शुभकामना।
र एकदमै राम्रो प्रतिक्रिया आएको थियो बेलायतबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, र त्यसले गर्दाखेरि नेपालमा पनि त्यही सिमिलर नै आउँछ भन्ने छ र एकदम धेरै आशावादी छु यो चलचित्रबाट, किनकि यो चलचित्रमा मेरो लगानी दामको त छँदैछ, तर नामको अझ ठुलो लगानी छ जुन मैले यो क्षेत्रबाट कमाएको छु र यो चलचित्र क्षेत्रलाई नै केही योगदान गरौँ र केही लगानी गरौँ यही क्षेत्रमा भनेर लगानी गरिरहेको। सुटिङ सकिसक्यो अनि अहिले बलिउडमा चाहिँ डबिङ गर्नु पर्दैन रहेछ, त्यो स्पोर्ट साउन्ड हुँदो रहेछ, रमाइलो कुरा, त्यसले गर्दा त्यही नै भइहाल्यो। स्पटमै सबै फाइनल हुँदो रहेछ, एक चरणको एडिटिङ पनि स्पटमै भएर देखाइदिइहाल्दो रहेछ उहाँहरूले, अनि केही मिल्न भने फेरि सुट गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि लगभग अब त्यसको काम चाहिँ मेरो तर्फबाट सिद्धिसक्यो, अब रिलिज हुँदैछ, त्यो पनि सायद यही 2017 को एन्डतिर हुन्छ। त्यो चलचित्रमा मेरो चाहिँ कस्तो भने मल्टी क्यारेक्टर छ, एउटा सिङ्गल क्यारेक्टर भन्दा पनि गुरु पनि छु, त्यसपछि चाइनिज साउलिङ मास्टर पनि छु, एउटा नेपाली क्यारेक्टर पनि छ, सबै कुरा मिक्स मार्क्स छ। आओ नानीहरू, यो रातो घर भन्ने चलचित्र यो जेठको 19 गतेबाट नेपालभरि चल्दैछ हौ नानी, नानीहरूले हेरेर झन् चलाइदिनु त।
रातमा जस्तो हाम्रो जस्तो म विल्सन संयम हामीहरूको एउटा ग्याङ छ होइन, त्यो ग्याङको वान अफ the member हो। त्यसमा चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ लाइक जस्तो ट्रेलरहरूमा पनि अलिक देखाइसकेको छ होइन, रिचार्ज कार्ड चोर भनेर मेरो जुन एउटा क्यारेक्टर इस्टाब्लिस गरेको छ। सो अलिकति चम्बु चङ्गे खालको हुन्छ नि त्यो ग्याङ मध्येमा, अलिकति भाग्नमा अगाडि, तर हुन्छ नि अलिकति काहीँ लड्नु पऱ्यो भने चाहिँ अलिकति डरपोक खालको।
सो त्यस्तो खालको क्यारेक्टर छ मेरो भनौँ न। एक्सपेक्टेसन्स अब मुभी राम्रो बनेको छ होइन, तर अफकोर्स लाइक यो हाम्रो मुभी हो, त्यो भएको हुनाले हामीलाई त पर्सनली राम्रो लागि नै हाल्छ होइन। अब यसको लागि त अब फाइनल रिजल्ट चाहिँ अब जेठ 19 गते नै भनौँ न, दर्शकहरूले हेरिदिइसकेपछि त्यसपछि जस्तो प्रतिक्रिया आउँछ। दर्शकहरूलाई जुन प्रकारको तपाईँहरूले मलाई अहिलेसम्म माया दिनुभएको छ होइन, मेरो पहिलो चलचित्र मन्जरीदेखि लिएर अहिले अब लास्ट साइलीसम्म जुन प्रकारको तपाईँहरूले मलाई माया दिनुभयो, अब होपफुली रातो घर हेरिसकेपछि नि त्यस्तै मायाको अपेक्षा गरेको छु। Thank you so much.
यो चाहिँ हाम्रो कम्प्लिटली पूर्वी नेपालको विषयवस्तुमा छ होइन, र त्यसमा चाहिँ एउटा झापामा एउटा स्ट्रगल गरिरहेको केटाको रोल छ यसमा चाहिँ, र उसलाई स्ट्रगल पनि कामकाजमा भन्दा पनि उसलाई डन हुनु छ त्यताको, र त्यो विषयको चाहिँ एउटा भूमिका निर्वाह गरेको छु मैले चाहिँ यसमा। एक्सपेक्टेसन अब त्यही हो, एभ्री मुभी गर्दाखेरि सबैले एकदम मेहनत गरेको हुन्छ, मैले मात्र नभइकन एन्टायर पुरै टिमले एकदमै मेहनत गरेको हुन्छ। त्यो हिसाबले एभ्री टाइम अलि एक्सपेक्टेसन हाई नै हुन्छ, तर पछि अडियन्सकोमा गइसक्दाखेरि चाहिँ अडियन्सले के फिडब्याक दिनुहुन्छ, हेर्ने मान्छेहरूले के फिडब्याक दिनुहुन्छ, त्यसमा भर पर्ने कारणले एक्सपेक्टेसन त जहिले हाई नै हुन्छ। सबैले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला लाग्छ। र पछि अब मुभी नचलेसम्म, अडियन्स नहेरेसम्म र अडियन्सहरूले पर्सनल्ली फिडब्याक नदिएसम्म चाहिँ अब केही पनि भन्न सकिन्न मुभीको बारेमा चाहिँ। यही जेठ 19 गतेदेखि अल नेपाल चलिरहेको छ रातो घर, र पछिल्लो चलचित्रहरूलाई जसरी माया गरिदिनु भएको छ, जसरी हौसला दिनुभएको छ हामीलाई, त्यसलाई नै अहिले निरन्तरता दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र जेठ 19देखि अल नेपाल जहाँ जहाँ हजुरहरूको नजिकैको सिनेमा हलमा लागिरहेको छ फिल्म, सबैजना हेर्नुहोला र राम्रो भएमा ताली दिनुहोला, नराम्रो भएमा गाली दिनुहोला, म त्यति भन्न चाहन्छु।
अनि ह्यान्डसमलाई हटाएर तैँले के गर्नु, डाहा चल्यो?
मेरो नाम राजकुमार मुखा, म चाहिँ निर्णय सुधार केन्द्रको निर्णय टिमको एक्जिक्युटिभ बोर्ड मेम्बर। मेरो नाम चाहिँ सुरज प्रकाश है, म पनि निर्णयको।
नमस्कार, म चाहिँ समीर थापा, निर्णयको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर। अनि म चाहिँ हाम्रो यो सुरज दाईलाई चाहिँ एकदम स्पेसल धन्यवाद दिन चाहन्छु, किन भन्दा लागु पदार्थ सम्बन्धी यो इस्युलाई रेज गरिदिनु भएकोमा होइन, सुरज दाईलाई चाहिँ एकदम हृदयदेखि मेरो चाहिँ धन्यवाद है। म चाहिँ निर्णयको आफू।
नमस्कार, म चाहिँ दिनेश है। यो मैले यो फिल्म सुन्दाखेरि सुरज दाईलाई धेरै धेरै ग्रेटिट्युड दिनुपर्छ कि किन भन्दाखेरि म एउटा दुर्व्यसनमा फसिसकेको व्यक्ति थियो र आज चाहिँ मलाई यो सुरज दाई चाहिँ एउटा ओपन भन्दाखेरि चाहिँ के गर्नुपर्छ त भाइ, के हो त दुर्व्यसन लाएर मान्छेहरू पछि हामी सुध्रिन सक्छ। अनि त्यही हिसाबमा म एउटा तपाईँको लिभिङ प्रुफ भएको छु। आजको दिनमा नसा छोडेको तपाईँ 5-6 वर्ष भइसक्यो, आज म पनि टिक्न सक्छु भन्ने कुराबाट म एउटा चाहिँ दिएर चाहिँ सुरज दाईलाई हर्ली एउटा चाहिँ ग्रेटिट्युड दिन चाहन्छु। उहाँले गर्दाखेरि अझ पनि हाम्रो चाहिँ प्रोत्साहन बढ्दै जान्छ। त्यति नै भन्नु धन्यवाद।
धन्यवाद। लागु पदार्थको व्यसन विरुद्धको सर्ट फिल्म निर्णयले यो पुरस्कार प्राप्त गरेको छ, यो अवार्ड प्राप्त गरेको छ। धेरै धेरै बधाई, शुभकामना निर्णय टिमलाई।
क्यामेरा जतिखेर पनि भिडियो खिचाइ खिचाइ गरिरहेको।
रातो घर रक्स है, एकदमै रमाइलो, सुपर डुपर।
तेरो मेरो नखिच।